दिशा पिसाब यस्तै नै सुतेरै नै गर्ने हो। कति खर्च भेटेको छ अहिलेसम्म यो उपचार गर्दाखेरि? अहिले उहाँको बाबुको मम्मी हुनुहुन्छ कि नै? मम्मी हुनुहुन्न? यता देखाउ त, यो चाहिँ के भयो?
यता टोयलेट हुन्छ।
ए, यताबाट दिशा पिसाब गर्ने यतैबाट। त्यो हामीले सुने अनुसार त्यो क्यान्सरको फर्स्ट स्टेज हो भन्ने सुने, त्यति हो? काम के गर्नुहुन्छ?
काम यही किसानीहरू हो।
किसान काम गर्नुहुन्छ। आज बिहान खानाको लागि धौधौ हुँदाखेरि बाबु यसरी बिरामी हुँदाखेरि अरू समस्या थपिएको छ होइन?
हजुर हजुर।
डाइरेक्ट उहाँको नामको खातामा, उहाँको घरको खातामा कतै केही स्क्यामिङ हुनसक्छ, त्यही भएर एकचोटि बुझेर जानेर मात्रै यो भिडियोमा जे छ त्यो मात्रै हजुरले हेरेर गर्नुहोला है त। साथीहरू नमस्कार सबैजनालाई, अनि सन्चै आरामै हुनुहुन्छ होला। तपाईँहरूलाई स्वागत छ हाम्रो भ्लगमा। आजको राइडर हाम्रो पाण्डे भाइ, पाण्डे सरकार, गाउँको जल्दो बल्दो केटो हिरो, हिरा हो हिरा। यस मिठा पान खाँदाखेरि मिठा कुरा गर्न मन लाग्यो क्या, तर मिठा कुरा गर्नुभन्दा अगाडि चाहिँ एउटा तितो कुरा गर्दैछु। त्यो भनेको चाहिँ साथीहरू, अब यो म जुन गाउँमा आउँदैछु यो एकदम मेरो जन्मथलो पनि हो। जन्मथलो भएकै नाताले गर्दाखेरि पनि एउटा गाउँमा सानो सहयोग गर्न मन लाग्यो। त्यो गाउँमा एकजना बालक क्यान्सर रोगबाट पीडित हुनुहुन्छ। अब क्यान्सर रोग भनेको त्यस्तै हो, अब बचाउन अलिकति गाह्रो मुस्किलै पर्ला होइन। आर्थिक अवस्थाले एकदम कमजोर घर परिवारको बच्चा भएको कारणले गर्दाखेरि उहाँलाई चाहिँ अब यसो सहयोग गरिदिउँ भन्ने कुरा हो। अब सहयोग मैले गर्ने भन्दा पनि हामी सबै मिलेर गर्नुपर्ने अवस्था आएको छ। सो त्यसैले त्यहाँ गएर त्यहाँको कागजहरू सबै बुझ्छु, बिरामीलाई हेर्छु होइन। त्यसपछि हजुरहरूलाई चाहिँ हामी फर्दर कुराहरू चाहिँ बताउँछु त्यहीँ गएर। सो यो चाहिँ जानकी गाउँपालिका वार्ड नम्बर 1, साई गाउँ शिवपुरी। जोस आजभन्दा 3-4 वर्ष अगाडि, मतलब 2 वर्ष अगाडि भनौँ होइन, यहाँ बाटोघाटो थिएन राम्रो। जोस अहिले बाटोघाटो आएको छ, चिल्लो भएको छ।
साथीहरू, हामी यो ठाउँ चाहिँ आइसकेको छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ एउटा पुरानो कच्ची घर। यो घरमा चाहिँ एउटा किसान दाइ बस्नुहुन्छ र उहाँको भर्खरको कलिलो छोरो, 16 वर्ष उमेरको छोरो चाहिँ क्यान्सरबाट लडिराख्नु भएको छ र यो घरमा चाहिँ एकदम आर्थिक अवस्थाको कमजोर छ है। उहाँका घरका मान्छेहरू सबै किसान खेती गरेर खानुहुन्छ। देशको हालत थाहा छ होला हजुरलाई है। हामीसँग त अब त्यस्तो केही छैन सहयोग गर्नको लागि, तर हामी थोपा थोपा मिलेर सागर बन्छ भने चाहिँ अब हजुरहरू सबै मिलेर यो 3 करोड जनता हामी नेपाली बासिन्दाहरू मिलेर भाइलाई चाहिँ सहयोग गर्नुपर्छ भन्ने अपेक्षाका साथ हामी यो ठाउँमा एउटा सानो भिडियो भ्लग बनाउन आइपुगेका छौँ।
अनि दाइको नाम
रवि बुढा।
रवि बुढा। अनि बाबु चाहिँ कति वर्षको भयो?
यो साउनमा 17 वर्ष,
17 हुन्छ।
17 वर्षको।
यही साउन 17 हुन्छ।
यो साउनमा
ए, खास के लक्षण देखाएको थियो सुरुमा अनि के भएको?
सुरुमा अलिअलि पेट दुख्थ्यो के अरे, कहिले पेट दुख्ने, कहिले कहिले खाने कहिले नखाने, अनि यस्तो गर्दा गर्दै लास्टमा
पेट दुख्ने। ए, अनि चाहिँ अहिले चाहिँ के भन्यो डक्टरले?
अब सन्चो त हुन्छ, अलिक टाइम लाग्छ भने।
ए नै, मतलब अरू त्यो जुन सन्चै नहुने रोग हो कि के हो, अब हामीलाई त क्लियर चाहिन्छ है, अहिले भन्नुपर्छ कस्तो चिज कस्तो रोग हो यो।
अब त्यहाँ लेखेको छ के अरे जाँचेको सबै।
ए नै, डक्टरले चाहिँ फाइनल के भनेको छ यताउति, अब यो रोगको लागि चाहिँ के गर्नुपर्छ यताउति के भनेको छ कि नै?
अब म त योसँग बसेको थिएँ, अब त्यो भान्जीलाई र माई जानुहुन्थ्यो गर्ने बेला।
अनि के अरे त्यो हामीले सुने अनुसार त्यो क्यान्सरको फर्स्ट स्टेज हो भन्ने सुने, त्यति हो?
फर्स्ट हो कि या दोस्रो?
दोस्रो स्टेज।
दोस्रो।
दोस्रो स्टेज।
दोस्रो।
ए ठिक छ। अनि त्यसपछि हजुरहरूको अब के छ अहिले आर्थिक समस्या, आर्थिक अवस्थाले कतिको त्यो उपचार गर्न कतिको गाह्रो भइरहेछ?
गाह्रो त अब गाह्रै छ, अब के गर्ने,
के गर्नुहुन्छ हजुरले? काम के गर्नुहुन्छ?
काम यही किसानीहरू हो।
किसान काम गर्नुहुन्छ।
किसान
अब अनि खर्च त धेरै लाग्यो होला, अहिलेसम्म कति भेट्यो?
खर्च त धेरै लाग्यो, 3.5 लाख कति लाग्यो त्यो नर्सिङमा।
3.5 लाख होइन? अब एउटा किसान जस्तो मान्छे 3-4 लाख भनेको सानो कुरा होइन होइन? अलिअलि खर्च पानी जुटाउँ भन्दाखेरि पनि यस्तो जुटाउनुपर्छ। साँझ बिहान खानाको लागि धौधौ हुँदाखेरि बाबु यसरी बिरामी हुँदाखेरि अरू समस्या थपिएको छ होइन?
हजुर हजुर।
भनेपछि डक्टरको भनाइअनुसार चाहिँ क्यान्सरको दोस्रो स्टेजमा छ भनौँ होइन?
दोस्रो। हजुर।
अनि ठिक छ।
अब हामीले यो कागज चाहिँ हामीले तपाईँहरूलाई देखाउँदैछौँ होइन। यो कागजमा अब हामीले जुन हिसाबले हामीले खबर पाएको थियौँ त्यो अनुसार चाहिँ अहिले बाबुको स्टेज चाहिँ अलिकति पहिलाभन्दा अलिकति नाजुक भएको रहेछ। अनि म अहिले बिरामी पनि देखाउँछु। अनि सो अब यो त्यसको बारेमा त हामीलाई खासै थाहा हुँदैन, तर तपाईँहरूले चाहिँ हामी सबुतका साथ अब हजुरहरूसँग एउटा विनम्र अनुरोध के गर्दैछौँ भनेपछि जति सक्नुहुन्छ तपाईँहरूले एउटा किसान, उहाँको कुनै पनि जागिर छैन, उहाँ किसान जस्तो मान्छेले घरमा दुई छोरो दुई भाइ अनि बच्चा बच्ची हुनुहुन्छ, त्यसमध्ये भर्खरको अब भविष्यमा केही गरी खाउँ भन्ने बच्चा बच्ची अहिले नै बिरामी भएको अवस्था भएको भएर अनि अहिले उहाँहरूलाई चाहिँ अलिकति आर्थिक सहयोग गर्नको लागि तपाईँहरूसँग चाहिँ हामी विनम्र अनुरोध गर्दछौँ है। बाँकी यो कागजहरू छ है। अनि म अरूलाई भन्दा पनि आफ्नै गाउँठाउँको मान्छेहरूलाई चाहिँ सुरुमा सहयोग गरिदिनु होला, के कस्तो सक्नुहुन्छ होइन। उहाँको ब्याङ्कमा हुन्छ अथवा उहाँको के अरे क्युआर कोड हामी राखिदिन्छौँ ब्याङ्किङ एकाउन्टहरूमा, सहयोग गरिदिनु होला। किनभनेदेखि यो रोग बिरलै सन्चो हुन अलिक गाह्रै हुन्छ। अनि उहाँहरू जस्तो अब गरी खाने खेतीपाती गर्ने कुनै जागिर छैन है। त्यही भएर हजुरहरूलाई चाहिँ एउटा सानो सहयोगको लागि हामी यो भिडियो बनाउँदैछौँ। तपाईँहरू चाहिँ सक्नुहुन्छ सहयोग गरिदिनु होला, सक्नुहुन्न सकेसम्म यो भिडियोलाई चाहिँ सेयर गरिदिनु होला है, ताकि तपाईँहरूको गाउँठाउँमा पनि यस्तो समस्या परेछ भने हामी पनि तपाईँहरूसँग लाग्नेछौँ। त्यही हो। अनि दाइ अरू के भन्नु छ?
के भन्नु,
अनि मम्मी अहिले उहाँको बाबुको मम्मी हुनुहुन्छ कि नै? मम्मी हुनुहुन्न? कति वर्ष के भयो?
9 वर्ष भयो बितेको, बित्यो
ए बित्नु भएको? ए अनि हजुर दोस्रो बिहे त गर्नु भएको छैन?
नै गरेको छैन।
छैन। अनि एकछिन बिरामी देखाउँ। बाबु तिम्रो नाम के हो?
गौरव बुढा।
गौरव बुढा है। अनि अहिले कस्तो छ?
अहिले पहिलाभन्दा हल्का बिसै छ।
अलिकति सन्चो छ भनौँ है। ल बिस्तारै सन्चो हुन्छ। अब गाउँघरको दाजुभाइहरू सबै आउनु भएको छ, उहाँहरूले अब केही दिन एक दुई दिन लाग्ला, 4-5 दिन लाग्ला, सबले सहयोग गर्ने कुरा गर्नुभएको छ होइन। बाबालाई पनि अब यताउति किसान गरेर खान गाह्रै हुन्छ, त्यही भएर उहाँहरूले चाहिँ अब हामी साथीभाइ मिलेर हल्का फुल्का गाउँघर अब मिलेर चाहिँ हामीले अलिअलि सहयोग गर्छौँ। पर्सि फेरि शनिबार चाहिँ हामी एउटा न्युजको लागि नै है, एउटा समाचारको लागि भएर मान्छे लिएर आउँछ। यो चाहिँ मेरो आफ्नो व्यक्तिगत भिडियो हो। अनि मान्छेहरू ल्याएर भिडियो बनाएर सकेसम्म टाढा टाढासम्म यो खबर पुऱ्याएर अलिकति सहयोग गरौँ भन्ने ऊ छ है। बाबु टेन्सन नलेऊ है, है त नजिक आऊ। तिम्रो पुरा नाम भनिदेऊ, कतिमा पढ्दैछौ अहिले?
म अहिले 11मा पढ्छु।
11मा पढ्दैछौ। अनि त्यसपछि कति भयो उमेर?
उमेर 17।
17। अब अहिले त पढाइ खै यता देखाउ त, यो चाहिँ के भयो?
यता टोइलेटमा जाने।
ए यताबाट दिशा पिसाब गर्ने यतैबाट हो,
यता भित्रको आन्द्राको फोहोर तान्छ।
यताबाट पिसाब। ए अनि यो चाहिँ के हो त? यताको
यताको टोइलेट जाने।
यताबाट टोयलेट जाने अनि यताबाट पिसाब जाने,
हजुर। नाइ, भित्रको
ए फोहोर जाने, ए भित्र फोहोर जाने। ए दिशा पिसाब यस्तै नै सुतेरै नै गर्ने हो?
नाइ, दिशा टोइलेटमा बस्छ।
ए नै यो यसमा देखिएको यो चाहिँ के हो भनेको?
पिसाब
यो चाहिँ टोयलेट हो।
टोइलेट।
ए ठिक छ, बिस्तारै उपचार गरेर सन्चो हुन्छ है त। ल यता कागजमा देखाउँ। खर्च यहाँ 1 लाख पुगिसकेको छ। कति खर्च भेटेको छ अहिलेसम्म यो उपचार गर्दाखेरि? लगभग अनुमानमा भने पनि भयो।
अनि अब कति ब्याङ्कबाट निकाल्नु भएको थियो अरे माइजूले 1 लाख कति कति सबै 2 लाख निकाल्यो भन्नुहुन्थ्यो अरे।
ए अनि यताउति ओडाले पनि त केही गर्यो होला, ओडाको सबै जोडेर 3 लाख भेट्यो भनौँ है, ओडाले पनि सहयोग गरेको छ।
हजुर हजुर।
ल सम्पूर्ण हाम्रा मित्रहरू साथीहरू जति पनि यहीँ गाउँठाउँकै मान्छेहरू तपाईँहरू कोही देश विदेशमा हुनुहुन्छ भने हजुरले उहाँहरूको कन्डिसन अनुसार जुन कन्डिसन देख्नुभयो त्यो अनुसार हजुरहरूले सहयोग गरिदिनु होला भन्ने हामी बिन्ती गर्छौँ है। किनभनेदेखि तपाईँको घरमा पनि भोलि बिहान यस्तो समस्या परेको बेला आफ्नो एउटा कर्म भन्ने कुरा फर्केर आउँछ, त्यतिखेर हामी पनि हेरौँला होइन। सो अनि जति पनि साथीहरू हुनुहुन्छ देश विदेशमा हुनुभएको है, उहाँहरूले चाहिँ सहयोग गरिदिनु होला। समस्याहरू यही हो, त्यही हो दाइ, अब दुःख नमान्नु होला। अब हामी सकेसम्म चाहिँ अब यो पेसेन्टलाई अब भोलि बिहान हामी जसरी हुन्छ बचाउने कोसिस गर्छौँ होइन। त्यसको लागि हाम्रा साथीभाइ यत्रो 3 करोड जनता हुनुहुन्छ, एक न एकजना त सहयोग कसो नगर्ला नि होइन। त्यही भएर हामी चाहिँ हजुरसँग एकदम आश राखेको छौँ। अनि हामी चाहिँ ब्याङ्किङ एकाउन्ट र क्युआर कोड राखिदिन्छौँ डाइरेक्ट उहाँको नामको खातामा, उहाँको घरको खातामा। कतै केही स्क्यामिङ हुनसक्छ, त्यही भएर एकचोटि बुझेर जानेर मात्रै यो भिडियोमा जे छ त्यो मात्रै हजुरले हेरेर गर्नुहोला है त। ल हस्, धन्यवाद।